तिमी अनि यार जहिले मेरो भिडियोमा के कमेन्ट गरिरहेको यार, घरि के भनिस घरि के भनेको छ, के गर्नु खोजेको?
ए त्यसरी पो।
मलाई लास्ट कि त भाइ हाँस्ने कुरा छैन कि तिमीले घरि अस्तिदेखि मलाई कति कमेन्ट गरिसकेको थाहा छ नि तिमीलाई
अनि यस्तो नि त, अनि के अनि जिस्केर यस्तो गर्न पाइँदैन हामीले, अनि साथीभाइ दाइहरूलाई नि यसो।
यार। अनि जहिलेको जहिले जिस्केर हुन्छ त यार।
अनि त्यहाँ हेर्नु न, त्यहाँ स्पेस चाहिँ हेर्नु त, स्पेस चाहिँ
स्पेस हेर्दिनँ भाइ, म जान्दिनँ। यस्तै हो भने तिमी मेरो भिडियो सिडियो नहेर भयो।
अब होइन, अब रिसाउने भएको भने त अब के भन्नु र हौ मैले अनि।
हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू अर्को ब्लगमा। के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइजहरू। आज फेरि न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त गाइजहरू। आज चाहिँ के हुनेवाला छ भने चाहिँ आज चाहिँ प्र्याङ्क हुनेवाला छ। को भन्दाखेरि चाहिँ मोहन सिंह राई भाइ। त्यो भाइले चाहिँ मलाई होइन कमेन्ट जहिले गर्छ, जे राम्रै गरिरहेको हुन्छ, तर मसँग जिस्किरहेको हुन्छ होइन। अनि आज चाहिँ हिजो मैले भिडियो अपलोड गरेको थिएँ, अनि उसले चाहिँ अर्कै कस्तो तरिकाले कमेन्ट गरेछ भने म तपाईँहरूलाई देखाउँछु ल। कमेन्ट पनि यहाँनिर छ। उसले चाहिँ के कमेन्ट गरेको छ भने चाहिँ गाइजहरू होइन, म पढेर सुनाउँछु। उसले कहाँ यहाँ छ क्या, देख्दै हुनुहुन्छ यहाँ, हेर्नु त, यो देख्दैन क्या, देखिँदैन होला यहाँनिर। नेपालीमा के भनेको छ भने, ए अब गोप्रोलाई पानीमा त टेस्ट भो, अब भने 1 केजीको हतौडाले झ्याम्म हानेर नि टेस्ट गरौँ न त भनेको छ। अनि त्यसपछि मिलाएर बुझाउ कुरा भनेको छ भाइले होइन। अनि अब मलाई त यो त्यस्तो उयो छैन, उसले अब रेला गरेर मलाई थाहा छ नि त। अनि तर म चाहिँ टक्कसँगले उसलाई अब यही कुरामा प्र्याङ्क गर्छु क्या, किन यस्तो भनेको के हो मुला यस्तो त यस्तो ऊ मेरो मिल्ने भाइ हो क्या। अनि उसलाई अब यसरी फोन गरेर प्र्याङ्क गर्छु। अनि हामी प्र्याङ्क गर्नलाई चाहिँ को को छौँ भने चाहिँ सन्तोष भाइ पनि आएको छ मेरो साथमा होइन, होइन भाइ?
हजुर हजुर।
खै गान्धी यता गर्नु। अनि हामी चाहिँ प्र्याङ्क गर्नलाई कहाँ आएको छौँ भन्दाखेरि सेल्फी डाँडा पो त होइन। हामी चाहिँ यस्तो हुन्छ क्या, अब काम छैन त्यही भएर हल्का अब यसो टाइम पास पनि गर्ने यता त्यता भनेर चाहिँ नि हामी सेल्फी डाँडामा छौँ। सेल्फी डाँडादेखि चाहिँ अब देखिने दृश्य यस्तै छ हजुरहरू होइन। जे होस् धेरै राम्रो ठाउँ छ यो है। केही भन्छौ त सन्तोष?
यो तल तम्मर लगिरहेको छ।
तम्मर सरर भएछ। फेरि यहाँदेखि उता हेर्नुहुन्छ भने चाहिँ आमामा खतरा छ नि यहाँ त।
देख्नु त धेरै खतरा डेन्जर छ।
ओ बुढी कसम रिगाडो चल्छ मलाई त यार।
यो हाम्रो यतापट्टि पाँच थर भयो, यतापट्टि आठ हो।
यस्तो छ नि। अस्ति पनि भनेको हौ त्यो 5 थर यता त्यता भनेर त नभनी बस भयो छोडिदेऊ। त्यो गाइजहरू अब त्यो भाइले चाहिँ अब फोन रिसिभ गर्छ कि गर्दैन है, ऊ पनि अपरेटरै हो होइन। अनि फोन रिसिभ गर्छ कि गर्दैन हेरौँ, म फोन गरी हेर्छु होइन। मैले चाहिँ कल गर्दैछु त्यो भाइलाई अब, तर कस्तो डर पो लागिरहेको छ यार मलाई।
माफ गर्नुहोला।
फोन लागिरहेको छैन गाइजहरू है, अब म ट्राई गरिरहेको छु। लाग्यो लाग्यो,
निस्की पो भन्नु है।
फोन लागिरहेको छ गाइजहरू, मैले म्युट बनाएको छु होइन। फर्स्टचोटि मैले प्र्याङ्क गर्नु आँटेको, मलाई डर लागिरहेको छ क्या। भाइ नै हो मिल्ने भाइ, तर पनि डर लाग्दो रहेछ यार। फोनै रिसिभ गरेन, थाहा पाएछ छ यो भाइले त। मैले हिजो यस्तै त कमेन्ट गरेको थिएँ, दाइले थर्काउनलाई गऱ्यो होला भनेर।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
रिसिभ गरेकै छैन यार।
कृपया केही समय।
फेल हुन्छ त फेरि, प्र्याङ्कै फेल हुन्छ, उसले फोन रिसिभ गरेन भने त।
हेलो।
ओ भाइ के गर्दैछौ,
के यतिकै बसिराखेको।
कहाँ छौ?
म यता साइडतिर छु नि।
काम गरेको छ कि छैन?
काम अहिले 2-4 दिन बसिरहेको छु हौ।
अहिले त हल्ला बिनाकोमा जाऊ त, तिमीसँग कुरा गर्नु छ,
किन?
कुरा गर्नु छ क्या तिमीसँग।
भन्नु न।
तिमी अनि यार जहिले मेरो भिडियोमा के कमेन्ट गरिरहेको यार, घरि के भनिस घरि के भनेको छ, के गर्नु खोजेको?
ए त्यसरी पो।
मलाई लास्ट त्यो भाइ हाँस्ने कुरा छैन कि तिमीले घरि अस्तिदेखि मलाई कति कमेन्ट गरिसकेको थाहा छ नि तिमीलाई।
अनि
अनि मलाई जतिखेर पनि कमेन्ट के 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 भनिरहेको हुन्छ यार, मलाई रिस उठेर फोन गरेको क्या। अघि मैले हेरेँ कि कमेन्ट, यस्तरी चाहिँ हुँदैन नि भाइ।
अँ ए त्यही भएर रिसाउनु भएको।
अनि किन अनि त्यो भन्ने कुरा नि अब मैले जस्तो कन्टेन्ट जुनै बनाए नि तिमीलाई चित्त बुझ्दैन भने बरु होइन, तिमी हेर्नु नहेर न बरु होइन
यस्तो नि त अनि के अनि जिस्केर यस्तो गर्न पाइँदैन हामीले अनि साथीभाइ दाइहरूलाई अनि यसो
यार। अनि जहिलेको जहिले जिस्केर हुन्छ त यार।
अनि कि अब रिस उठ्छ दाइलाई अनि।
हो मलाई होइन धेरैचोटि भइसक्यो तिमीले जिस्केको होइन मलाई, तर अहिले चाहिँ लास्टै योपल्ट चाहिँ लास्टै रिस उठ्यो क्या।
ए त्यस्तो कुरा पनि रिसाउनुहुन्छ अनि तपाईँ।
आमा यार भाइ, अनि कस्तो भनेको त अनि तिमीले त्यो के भनेर भनेछ भने के अरे अब पानीमा त डुबाइहाल्नु भयो दाइ, अब ढुङ्गा के अरे 5-1 केजीको हम्बरले पनि हान्ने यता त्यता भन्छौ अनि भाइ यार, अनि त्यस्तरी त यार त्यो त भएन नि त यार।
अनि त्यहाँ हेर्नु न, त्यहाँ स्पेस चाहिँ हेर्नु त, स्पेस चाहिँ
स्पेस हेर्दिनँ भाइ, म जान्दिनँ, यस्तै हो भने तिमी मेरो भिडियो सिडियो नहेर भयो।
अब होइन, अब रिसाउनै भएको भने त अब के भन्नु र हौ मैले अनि।
यसरी त भाइ भएन नि यार। अनि मलाई जहिले अनि जे जुनै भिडियोमा पनि हो तिमीले अब कोही बेला राम्रो कमेन्ट गर्छौ ठिक छ, तर प्रायः चाहिँ तिमीले नराम्रै कमेन्ट गरिरहेछौ क्या।
ए होइन, यस्तो अब त्यो तपाईँको होला अब तपाईँको सोचाइमा अब नराम्रो लेखाइ नराम्रो होला होइन, तर अब सोच विचार अब त्यो तपाईँको कुरा हो।
अँ
तर अब मैले चाहिँ कस्तो भने तपाईँलाई एउटा जिस्क्यौली ठट्यौली रूपमा कमेन्ट गर्दाखेरि अब तपाईँलाई नराम्रो लाग्छ भने त मैले के भन्नु हो त अनि।
ए भाइ मलाई यो मलाई अति नै भइसक्यो भाइ, यो चाहिँ मलाई चित्त बुझेन भाइ यार।
त्यही म चाहिँ त्यही भन्छु त, तपाईँलाई फ्याँक कुरा गर्ने के त्यही हो होइन।
अँ
अब तपाईँलाई जिस्केर अब यसो ठट्यौली रूपमा यसो गर्दाखेरि अब तपाईँलाई नराम्रो लाग्छ, तपाईँको सोच विचार मेरो सोचाइ नराम्रो रहेछ भन्ने खालको सोच्नुहुन्छ भने ठिकै छ, म केही भन्दिनँ त त्यसमा। मैले केही गल्ती होइन, अब तपाईँलाई
ठिक छ अब होइन यस्तो हो नि त भाइ। अनि यार अनि अब एकचोटि होइन दुईचोटि होइन जहिले अनि खालि त्यस्तै त्यस्तै कमेन्ट त्यसै गर्दा तिमीलाई कस्तो हुन्छ भन त, डिमोटिभेट कमेन्ट गर्दाखेरि कस्तो हुन्छ भन नि त लु।
त्यही त भनेको त, त्यो आफ्नो सोचाइ चाहिँ मैले भनिनँ, मैले तपाईँलाई नराम्रो कमेन्ट गरेँ त्यो तपाईँको सोचमा हो होइन।
अँ
तर मैले त तपाईँलाई एउटा साथीभाइ दाइ जस्तो मान्छे, साथी जस्तो मान्छे सम्झेर मैले तपाईँलाई यसो अब ठट्यौली रूपमा कमेन्ट गरिदिएको त।
होइन आफ्नो साथीभाइ दाइमा पनि एउटा हुन्छ नि त कुरा हुन्छ नि त यार, अलिकति अब हुन्छ नि त भाइ यार।
अनि अब तपाईँलाई त्यहाँनिर हेर्नु, स्पेस हेर्नु, स्पेस हेरेर अब स्पेसमा तपाईँलाई त्यो होला, तपाईँले नबुझ्नु होला, त्यो फाल्टै कुरा हो होइन।
ए भाइ छोडिदियो, स्पेस छोडिदियो भयो।
मान्छेले अब तपाईँ रिसाउनु भएको भने म केही भन्दिनँ त त्यसमा
मलाई जहिले यार नराम्रो नराम्रो कमेन्ट गरेर हुन्छ यार।
होइन। त्यही त, अब तपाईँ रिसाउनु भएको भने म त्यसमा केही भन्दिनँ।
के लु के भन्दैन भने चाहिँ मतलब चाहिँ के हो, केही भन्दिनँ भनेको चाहिँ के हो?
त्यही त, तपाईँ रिसाउनु भयो त्यसमा मैले त्यो गल्ती मेरो होइन स्वीकार्य छ।
अँ
तर अब यसरी नै अब तपाईँले रिसाउनु भने त म के भन्नु र अनि, मैले भनिगएँ नि गल्ती स्वीकार्य छ त, अब त्यही हो, अरू कुरा त्यस्तै त्यस्तै हुन्छ नि।
ल ल ल त्यस्तो अब हाम्रो सम्बन्ध पनि अब राम्रै थियो होइन, तिमीले यो कमेन्ट गरेर मलाई त्यस्तो ठिक लागेन क्या भाइ।
अनि
भयो भयो तिमी अब तिमीलाई होइन मेरो भिडियोहरू मन पर्दैन भने नि अनसब्सक्राइब गरिदेऊ क्या, छोडिदेऊ मलाई।
अनि त्यही भएर अब रिसाउनु भएको भने अब ठिक छ, तपाईँले गर्न मिल्छ होला त नि, मिल्ला अब गर्दा भयो,
मैले किन अनसब्सक्राइब गर्ने, तिमीले गर न।
म किन गर्नु अनि तपाईँलाई यस्तो नि त, तपाईँलाई चित्त नबुझेको कुरा थियो, तपाईँले पो गर्नु त।
तिमी अनि जहिले यस्तो गर्छौ त अनि जहिले हुन्छ यार। मैले गरिसकेँ त अब तिमीलाई कमेन्ट यस्तो यस्तो गर्छ जहिले, अनि मलाई रिस उठ्छ त, अनि मैले तिमीलाई अब फोन गरेर थर्काइदिएको नि, अनि के गर्नु सक्छौ?
म चाहिँ के तपाईँले चाहिँ अब फर्काउनु भयो, मैले के गर्नु तपाईँलाई?
ल ल ल ल भयो भयो। तिमी यस्तो मान्छे होइन, तिमी त राम्रो भयो भनेर सोचेको थिएँ, तर दाइलाई जहिले यस्तो गर्यो होइन, ठिकै छ भयो, पुग्यो मलाई।
होइन अब यस्तो नि त, अब तपाईँ त्यस्तो कुरा नरिसाउनु क्या अब होइन, होला अब तपाईँलाई नराम्रो साथीभाइले ए यस्तो गरौँ भनेर सोच्यो होला भन्नु होला होइन।
मलाई यस्तो यो त्यो छोडिदियो, त्यो कुरा छोडिदियो, मलाई आइन्दादेखि कल पनि नगर, मलाई सबैतिर ब्लकहरू सबै डाङडुङ गरिदियो, मलाई पर्दैन, कोही चाहिँदैन।
अब दाइले गर्दा भयो त नि तपाईँले नि।
यो तिमी सबै तिमीले गर, मलाई सबै नम्बर सम्बर डिलिट हानिदिन्छु म चाहिँ भाइ, कल नगर्दा हुन्छ आइन्दादेखि मलाई।
म किन गर्नु?
अब तपाईँ त्यसो भन्नुहुन्छ त म किन गर्नु अनि त्यसो?
ल नम्बरहरू डिलिट हानिदियो भाइ, ब्लक पनि गरिदिँदा हुन्छ मलाई।
ठिकै छ, अब तपाईँले त्यही कुरामा रिसाउनु भएको भने त म केही भन्दिनँ।
ल ल ल, आइन्दादेखि फोनहरू नगर्दा हुन्छ भाइ, काम छैन।
ओके छ त।
यस्तो मलाई के
अब रिसाउनु,
जहिले यार, अनि त्यस्तरी हुन्छ त यार साथीभाइ भएपछि यार।
अब यत्रो यत्रो वर्ष भेट भएपछि एउटा सानो होइन, अब जिस्किएर ठट्टाको रूपमा यसो गर्नु सबैलाई।
होइन जिस्किने, अनि तिमी जिस्किने जिस्किने सीमा हुन्छ कि हुँदैन भन त? अनि जिस्केको जिस्केको जहिले जिस्के जहिले जिस्केर हुन्छ, मान्छे कुन मोडमा हुन्छ यार।
त्यो त अब आफ्नो आफ्नो
जति क्यामेरा किनेको त्यता पनि उयो भनेछ, जतिखेर पनि जे गर्दा पनि खालि न्यु खोजेछ न्यु खोजेछ, त्यसरी हुन्छ यार।
तपाईँलाई न्यु खोजेको भयो है त्यस्तो कुरा गर्दाखेरि।
अनि के नन्यु खोजेको भए म के रिसाउँथेँ र?
ठिकै छ त।
एकचोटि होइन दुईचोटि होइन, तिमीले त बारम्बार हो नि त भाइ यार, यस्तो तरिकाले त कहाँ अनि कसरी हुन्छ यार।
होइन, अब यस्तो म चाहिँ भनिहालेँ तपाईँलाई, त्यसमा तपाईँ रिसाउनु भयो, मेरो त्यो कमजोरी भयो, म स्वीकार्य छ कि
अँ
होइन। तर तपाईँ अब यसरी रिसाउनु, मलाई यसो नगर त्यसो नगर भन्नु त तपाईँको सब होइन स्वाभाविक हो। तर मैले तपाईँलाई भने नि, तपाईँ रिसाउनु भयो, म त्यो तपाईँको कुरा हो, तर म त तपाईँलाई त्यस्तो नराम्रो सोचेर त कमेन्ट गरेको त होइन।
अँ ल भयो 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 भाइ, पुग्यो भयो। मलाई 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 ब्लक गरिदियो भाइ, ब्लक गरिदिइहाल, ब्लक गरिदिइहाल।
होइन,
अबे साले।
अब तपाईँले गर्नु, अब तपाईँ रिसाउनु भएको म किन गर्नु?
गरिदियो गरिदियो, ए काम छैन ए, यस्तो सम्बन्ध जोडेर काम छैन मलाई यस्तो।
म रिसाएकै छुइनँ, म किन गर्नु हो?
यस्तो मलाई भाइ भनेर उसलाई सपोर्ट गर्यो, ऊ मलाई यस्तो गर्छ अनि के गर्नु अनि।
त्यही त, म त भनेन, म त तपाईँ अझै रिसाएर भन्छ, म त रिसाएकै छुइनँ, म किन गर्नु तपाईँलाई त, किन त्यस्तो नराम्रो तपाईँलाई मैले सोचेकै छैन।
यस्तो मलाई राखिदिएको फोन, मलाई आइन्दादेखि फोन नगर मलाई।
अनि अब तपाईँ नै रिसाउनु भएको त तपाईँले गर्नु।
मासाला। ओइ सन्तोष भाइ, ओ रिसाउँदैन त यति साह्रो भन्दा नि, कति राम्रो मान्छे होला सोच त आफै।
त्यही त मलाई नै अचम्म लाग्यो त्यस्तो गाली गर्दाखेरि पनि होइन। तपाईँ पो रिसाउनु भएको त दाइ, म त रिसाएको छुइनँ, मेरो गल्ती भयो यताउता होइन।
तर पनि उसलाई जे होस् मनमा चिसो चाहिँ पऱ्यो, दुःख लागिरहेछ होइन।
दुःख चाहिँ लाग्यो उसलाई पनि कतिपय होइन।
तर अब यो के भन्ने यार, म नि फर्स्ट टाइम प्र्याङ्क गरेको यार, मलाई क्या कस्तो भइरहेछ क्या, डर डर लागिरहेछ होइन।
भन्नु फोन गरेर फेरि
अब एकछिन अहिले भन्छु क्या म, उसको मन यतिखेर मुड, उसलाई मुड अफ भइसक्यो, अब मुड अफ भइसक्यो होइन। म चाहिँ अब फोन गरेर भाइ तिमीलाई प्र्याङ्क गरेको भन्छ यता त्यता होइन, अनि त्यहाँदेखि हुन्छ अर्कै कुरा। तर पनि अब यत्रो उसलाई भन्दा पनि उसले उयो गर्दैन यार, मैले त्यत्रो भनिसकेँ र पनि उसलाई उयो नै छैन। अचम्म होइन त गाइजहरू यार। त गाइजहरू होइन, अब त्यो भाइ चाहिँ, त्यो भाइ भने उसले पनि भ्लग हेर्छ मेरो, एकदम ऊ राम्रो हो क्या, उसले जे जहिले जिस्किरहेको हुन्छ, अनि त्यही भएर आज चाहिँ प्र्याङ्क हानी भनेको।
गर्ने
त्यत्रो भन्दा नि रिसाउँदैन, अब फोन गरेर भनिदिने हो भाइ प्र्याङ्क गरेको नि, एकचोटि गरौँ, मेरोबाट गर्छु।
मेरोबाट गर्नु उठाउँदैन,
कतिको उसको रिस कडा छ अब थाहा भइहाल्छ नि, फोन रिसिभ गर्छ कि गर्दैन। ल फोन अझै ब्लक चाहिँ गरेको छैन, मैले ब्लक गर भनेको थिएँ।
हजुर।
ओ भाइ,
भन्नु त,
तिमीमा रिस भन्ने कुरा छैन?
म त किन रिसाउनु हो भनिरहेको छु त, म रिसाएकै छैन त।
किन नरिसाएको चाहिँ किन?
अनि मैले त्यस्तो भन्दैछु त हो, तपाईँलाई त्यस्तो नराम्रो सोचेको छु र म रिसाउनु? के
के हो?
भिडियो हाल्दा हुन्छ भन्नु।
के हो?
प्र्याङ्क गरिरहेको थिएँ तिमीलाई मैले।
मलाई थाहा थियो त्यो प्र्याङ्क बनाउने यताउता त्यो मैले भइरहेको थिएँ नि त। त्यही माथि अब
के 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 गरिरहेको थिएँ?
के त्यहाँ हेरिरहेको थिएँ नि त म प्र्याङ्कको नि अब सुरु गर्छु यताउता भन्ने खालको सोचाइमा। तर म त्यस्तो तपाईँ त्यस्तो गर्नुहुन्छ भन्ने मलाई थाहा छ नि त हौ, रिसाउनुहुन्न भन्ने कुरो। म किन रिसाउनु हो अनि के छ
मासला
कन्टेन्ट राम्रो भएन।
अनि?
ठिक छ अब भाइ होइन, अब प्र्याङ्क हान्यो, यो चाहिँ म हाल्छु होइन, अब भिडियो चाहिँ तिम्रो फोटो सहित नाम सहित म अब राख्नेवालामा छु होइन। कस्तो अनि मुला त्यत्रो त्यो मलाई उयो मैले खोजिरहेको थिएँ क्या कन्टेन्ट, अनि ठक्क तिमीले कमेन्ट फेरि त्यस्तै गरेछौ, अनि झटक्क झटक्क सुन्दाखेरि चाहिँ अब अरूले देख्दाखेरि चाहिँ उनीहरू रिसाउने खालको, तर मलाई त थाहा छ र तिमीले अब मिलाएर बुझाउनु यता त्यता भनेछौ नि त। अनि त्यही भएर म त अनि केटालाई अब दरवा हानिदिनु पऱ्यो भनेर यहाँ कहाँ मुला अब सुतिरहेको मान्छे यस्तो कन्टेन्ट सम्झेर यहाँ सेल्फी डाँडा भन्ने ठाउँ थाहा छ नि होइन?
थाहा छ।
सेल्फी डाँडामा बसेर अहिले यहाँ भ्लग यो अब स्टार्ट गरेर प्र्याङ्क स्टार्ट गरेर अनि यार कस्तो म चाहिँ अब रिसाएको जस्तो नि गरेर अनि हल्का डर सरी क्या अब पहिलोचोटि प्र्याङ्क गरेको र पनि फेल खाएँ यार मुला। तिमी रिसाउँदै रिसाएनौ अनि कहाँ?
अनि म किन रिसाउनु हौ अनि? अब भरे चाहिँ भरे हेर्नु पर्ने भयो।
भरे हेर्नुपर्ने भयो होइन, भरे चाहिँ होइन कि। अब म एडिटहरू हान्न अलिक टाइम लाग्छ, अब त्यो हेरिरह न रेगुलर हेरिरह, अनि त्यसपछि थाहा भइहाल्छ, देखिहाल्छ होइन।
ठिक छ त।
ल भाइ रिसाउनु त रिसाएको छैन नि होइन, अब त्यस्तै हो अलिकति। अब त्यो मैले चाहिँ तिमीलाई अब उयो गर्नु खोजेको, तर अब त्यस्तो रिसै देखाएन यार।
म किन रिसाउनु हो? मैले भनिनँ यत्रो अघि अघि कुरा गरिसकेँ त हो भने यत्रो चिनजान भएको यत्रो त्यो मलाई सानो कुरामा त्यही पनि अब रिसाउने मान्छे त होइन पक्कै पनि।
जाठो। ल भाइ ल, अब भरे अनलाइनमा अहिले एकछिन र अनलाइनमा कुरा गरौँ न ल। अब अनलाइन छ भने काम भएको छैन, अनि यसो भाइहरूलाई यसो प्र्याङ्क स्र्याङ्क हान्दै बस्छौँ भनेर।
ल ल, काम भएको छैन? ल ओके, ल धन्यवाद, राम्रो।
ल भाइ नरिसाउ है, फेरि नरिसाउ है।
म नि यहाँ मेलामा छु हो। एक म किन रिसाउनु हौ?
ल ल, म त्यो जिस्केको मात्रै ल।
ल म रिसाउने भए रिसाइहाल्थेँ नि।
ल भाइ ल ल ल ल ल गाइसहरू होइन, अस्ति मैले प्र्याङ्क स्र्याङ्क बनाउँछु भनेर भनेको थिएँ नि त, अनि त्यो भएर पनि उसलाई चाहिँ अलिक चाहिँ शङ्का लागेछ।
ल ओके।
त्यो यो गाइजहरू है, अब के भन्नु त है सन्तोष भाइ, अब है अब प्र्याङ्क आजको यस्तै यस्तै भयो होइन। पहिलोचोटि थियो। यो मान्छेलाई नि म कुन दिन चाहिँ यो मान्छेलाई नि म गर्नु चाहिँ गर्छु है गाइजहरू, हेरिराख्नु है ल। हेरिराख्नु है, उसलाई थाहा नै हुँदैन क्या। ल गाइजहरू है, कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। पहिलोचोटि मेरो जिन्दगीमा पहिलोचोटि प्र्याङ्क थियो, अब त्यस्तो सफल चाहिँ भएन होइन, त्यति राम्रो ठुलो कन्टेन्ट पनि थिएन। उसले कमेन्ट चाहिँ जहिले गरिरहेको छ राम्ररी होइन, अनि त्यही भएर चाहिँ मैले गरेको हो। भाइ तिमी पनि नरिसाउ है, म भिडियोमा पनि भन्छु नरिसाउ। तिम्रो दाईको एक्टिङ कस्तो लाग्यो एकचोटि मलाई कमेन्ट गर ल फेरि। ल गाइजहरू अब यस्तै हो यस्तै हो। ल नेक्स्ट भ्लगमा भेटौँ है अब। ल बाई बाई, बाई बाई गर सन्तोष भाइ।
Bye bye.
हामी चाहिँ यस्तो यस्तो यो टाइबोर्डहरू लिएर आएको थियौँ है। अब केही भन्नु छ तिमीलाई?
मलाई अहिले तत्कालै केही भन्नु छैन, परेको बेलामा।
ल अब गएर रक्सी खाएर सुत्ने होइन हामी दुईजना।
बडा हरामी हो बेटा।
यो कुरा चाहिँ फेरि गोप्य नै राखौँ है, यो चाहिँ हाम्रो जिस्किने कुरा मात्रै हो होइन। ल हजुर है, ल त बाई बाई।